एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
BS Niketan College, committed for excellence in education.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। नमस्कार, म सुनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाकै नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ शैक्षिक समाचारबाट। बिहान 11 बजेबाट बन्द सत्र सुरु हुने भनिएको नेवी संघको 11औं महाधिवेशनको बन्द सत्र महाधिवेशन प्रतिनिधिको विवादका कारण स्थगित भएको छ। बन्द सत्र भोलि दिउँसो 2 बजेलाई सारिएको छ। 9 वर्षपछि हिजोदेखि काठमाडौँको भृकुटी मण्डपमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन जारी रहेको छ। विवादित जिल्ला र क्याम्पसको विवाद मिलाउन नसक्दा अन्यल कायमै रहेको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश शरण महतको नेतृत्वमा रहेको निर्देशक समितिले पनि अहिलेसम्म विवाद मिलाउन सकेको छैन। महतको नेतृत्वमा रहेको निर्देशक समितिमा गोविन्द भट्टराई, किशोर सिंह राठौर, गुरुराज घिमिरे, प्रदीप पौडेल रहनु भएको छ। नेवी संघमा 11 जिल्ला उपत्यकाका अधिकांश क्याम्पसमा विवाद रहेको छ। विवाद मिलेको भनिएका 64 मध्ये 18 जिल्लामा समानान्तर समिति रहेकाले प्रतिनिधि विवाद देखिएको हो। नेपालको शैक्षिक गुणस्तर विगतका वर्षमा भन्दा खस्कँदै गएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानो ठिमीले गरेको अध्ययन प्रतिवेदनमा सो कुरा उल्लेख गरिएको छ। परीक्षणका क्रममा कक्षा 3 मा 4 वर्षअघि नेपालको सिकाई उपलब्धि औसत 63 भएकामा गत वर्षको परीक्षणमा 52मा झरेको पाइएको केन्द्रका उपसचिव गोपाल भट्टराईले जानकारी दिनुभयो। त्यसैगरी गणितमा 4 वर्षअघि औसत सिकाई उपलब्धि 60 रहेकोमा गत वर्ष 45मा झरेको छ भने कक्षा 5 को सिकाई उपलब्धि पनि खस्किँदै गएको छ। केन्द्रका अनुसार कक्षा 5 को नेपालीमा 4 वर्षअघि औसत सिकाई उपलब्धि 60 रहेकोमा गत वर्ष 46मा झरेको छ। गणितमा 53 बाट खस्किएर 48मा पुगेको छ भने अंग्रेजीमा सिकाई उपलब्धि 54 भएकोमा गत वर्षको अध्ययनमा 47मा झरेको प्रतिवेदनमा उल्लेख छ। केन्द्रले 23 जिल्लाका 1542 विद्यालयमा अध्ययनरत 33,863 विद्यार्थीको सिकाई उपलब्धि परीक्षण गरेको थियो भने कक्षा 5 को 23 जिल्लाका 1543 विद्यालयका 40,015 जना विद्यार्थीको सिकाई परीक्षण गरेको थियो। उपत्यका हिमाल, पहाड र तराई र पाँचै विकास क्षेत्र समेटिने गरी गरेको अध्ययनमा सिकाई उपलब्धि परीक्षणले अन्य क्षेत्रको भन्दा उपत्यकाको नतिजा सबै विषयमा उच्च रहेको देखाएको छ। उपत्यकापछि पहाडी क्षेत्रमा विद्यार्थीको सिकाई उपलब्धि उच्च रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विज्ञान संकायको नतिजा सार्वजनिक गरेको छ। नियमिततर्फ 73.77 अर्थात् 29,952 जना उत्तीर्ण भएका छन्। गत वैशाख महिनामा सञ्चालित परीक्षामा 40,603 जना विद्यार्थी सहभागी भएका थिए। आंशिकतर्फ परीक्षामा सहभागी भएका 9,781 जना मध्ये 45.13% अर्थात् 4,414 जना उत्तीर्ण भएका छन्। शिक्षा ऐन संशोधनसँगै उच्च माध्यमिक शिक्षा परिषद राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण भएपछि पहिलो पटक नतिजा सार्वजनिक गरिएको हो। अन्य विषयको नतिजा पनि भदौ दोस्रो साताभित्रै सार्वजनिक गरिने बोर्डले जनाएको छ। बढुवाका लागि झुटा शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 दिनमा 3 शिक्षकलाई मुद्दा दायर गरेको छ।
यीमध्ये रोल्पाका दुई शिक्षकले भारतको फलिजाबादको एउटै कलेजको प्रमाणपत्र पेश गरेकोमा दुवैको नक्कली भएकाले मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। गंगा प्राथमिक विद्यालय पञ्चीकोट घोडा गाउँ 6 रोल्पाका प्राथमिक तहका शिक्षक सुवर्ण शाहीले बढुवाका लागि पेश गरेको शैक्षिक प्रमाणपत्र नक्कली भएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा हालेको हो। त्यसैगरी रामेश्वरी उच्च माध्यमिक विद्यालय घोडा गाउँ 6 रोल्पाका प्राथमिक तहका शिक्षक नयन कुमार शाहीको शैक्षिक प्रमाणपत्र पनि नक्कली भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ। यी दुवैजनाले भारतको माध्यमिक शिक्षा परिषद अन्तर्गत गर्ल्स इन्टर कलेज फलिजाबादको शैक्षिक योग्यताको प्रमाणपत्रहरू पेश गरेको अख्तियारको दावी छ। अख्तियारले बिहिबार मात्रै कालिका महावीर नेत्रपानी जम्बू काँध एक दैलेखका प्राथमिक तहका शिक्षक कृष्ण बहादुर शाहीले पेश गरेको शैक्षिक प्रमाणपत्र पनि नक्कली भएको अख्तियारले जनाएको छ। शिव दुलारी मावि सानपुर सारण बिहारबाट मध्यमा तहको परीक्षा उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्रहरू पेश गरेको अख्तियारले जनाएको छ। प्रवेशिका पूरक अर्थात् ग्रेड वृद्धि परीक्षा सम्पन्न भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानो टिमीले देशभरका 192 परीक्षा केन्द्र मार्फत सञ्चालन गरेको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न गरेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद काप्रीले जानकारी दिनुभयो। परीक्षामा बढीमा दुई विषयसम्म सैद्धान्तिकतर्फ डी र ई श्रेणी ल्याउने नियमिततर्फ र एक्जामटेड तर्फबाट करिब 73,000 परीक्षार्थी सहभागी भएका थिए। यही साउनदेखि सुरु भएको परीक्षामा डी र ई ल्याउने सबै विद्यार्थी सहभागी भएनन्। परीक्षाको नतिजा एक महिनाभित्र सार्वजनिक गर्ने समेत जनाइएको छ। शैक्षिक समाचारमा एकैछिन ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथमा।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौं शैक्षिक रिपोर्टतर्फ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको महाधिवेशनका लागि पटक पटक मिति तोकिएको थियो, तर विवादका कारण महाधिवेशन हुन सकेको थिएन। महाधिवेशन हुन नसक्दा थुप्रै समस्या र विवादहरू पनि देखा परेका थिए। लामो समयसम्म नेपाल विद्यार्थी संघको अध्यक्षमा रञ्जित कर्ण नै स्थायी जस्तै रहे। 9 वर्षदेखि हुन नसकेको महाधिवेशन आइतबार उद्घाटन त भयो, तर प्रतिनिधि विवादका कारण बन्द सत्र भने स्थगित भएको छ।
विवादै विवादको कीर्तिमान कायम राखेको नेपाल विद्यार्थी संघको नवौं महाधिवेशन आइतबार राजधानीको भृकुटी मण्डपमा सुरु भयो। उद्घाटन सत्र समेत हुने हो कि होइन भन्ने आशंकाका बीच पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरे। नेपाली कांग्रेसको महाधिवेशन भएपछि पार्टी अध्यक्ष शेरबहादुर देउवाले संगठनका अध्यक्ष रञ्जित कर्णलाई बोलाएर महाधिवेशन गर्न दबाब दिएका थिए। पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष सुशील कोइरालाले पनि संगठनको महाधिवेशन गराउन पहल त गरेका थिए, तर विवादका कारण तोकिएको महाधिवेशन पनि रोकिएको थियो। 6 महिनाभित्र महाधिवेशन गर्न कांग्रेसले 2 वर्षअघि विद्यार्थी नेता रञ्जित कर्णलाई नेवी संघको अध्यक्ष बनाएको थियो, तर विभिन्न बहाना बनाएर महाधिवेशन स्थगित हुँदै आएको थियो। अध्यक्ष कर्णले चौथो पटक फागुन अन्तिममा महाधिवेशन गर्ने प्रयास गरेका थिए, तर उनलाई पार्टीले समानुपातिकमा सभासद बनाएपछि महाधिवेशनको चौथो प्रयास सेलाएको थियो। तर पछि पनि पटक पटक रञ्जित कर्णले महाधिवेशन गर्ने प्रयास अनुरूप यो प्रयास सफल भएको थियो। महाधिवेशनको बन्द सत्र सोमबार बिहान 11 बजेबाट सुरु हुने भनिए पनि प्रतिनिधि विवादका कारण मंगलबार दिनको 2 बजेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि छनौट आफू खुसी गरिएको भन्दै दुईजना पार्टी कार्यालयमा आमरण अनसन बस्दै आएका छन्। प्रतिनिधि विवाद टुङ्गो लगाउन नसकिएका कारण नै बन्द सत्र स्थगित गरिएको हुन सक्ने अध्यक्षका प्रत्याशी मनोज वैद्यले बताए।
नेपाल विद्यार्थी संघको केन्द्रीय समितिभित्र जसरी हिजो प्रकाशमान सिंह संयोजक भएको बेलामा 64वटा जिल्ला जतिवटा फाइनल भएका थिए, ती बाहेक अरू 11 जिल्ला आजको दिनसम्म पनि फाइनल नभएको अवस्था छ र त्यो र मिलाउनलाई त्यो चाहिँ मिलाउनु पर्ने भएको हुनाले अब केन्द्रीय समितिले मिलाउन लागेको छ। त्यो कारणले गर्दाखेरि यो प्रतिनिधि विवाद भएको कारणले गर्दा यो म्यानेज गर्दैछ, त्यो कारणले गर्दा आज स्थगित गरेको।
जिल्ला र क्याम्पसको विवाद मिलाउन नसक्दा अन्यल कायमै रहेको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश शरण महतको नेतृत्वमा रहेको निर्देशक समितिले पनि अहिलेसम्म विवाद मिलाउन सकेको छैन। महतको नेतृत्वमा रहेको निर्देशक समितिमा गोविन्द भट्टराई, किशोर सिंह राठौर, गुरुराज घिमिरे, प्रदीप पौडेल रहेका थिए। नेवी संघमा 11 जिल्ला उपत्यकाका अधिकांश क्याम्पसमा विवाद छ। विवाद मिलेको भनिएका 64 मध्ये 18 जिल्लामा समानान्तर समिति रहेकाले प्रतिनिधि विवाद देखिएको छ। कास्की, रूपन्देही, मुस्ताङ, सुर्खेत, कञ्चनपुर, सर्लाही, सिराहा, धनुषा, पर्सा, रौतहट, सोलुखुम्बुमा विवादका कारण अधिवेशन नै हुन सकेको छैन। ती जिल्लाको विवाद मिलाउन महत नेतृत्वको निर्देशक समिति प्रयासरत देखिए पनि मिल्न नसकेको नेताहरूले बताएका छन्। 9 दिनदेखि आमरण अनसनमा बसेका नेताहरूको मागको सम्बोधन कुनै पहल र प्रयास भएको छैन। गुट र उपगुटका कारण नै बन्द सत्र स्थगित गरिएको हुन सक्ने जिल्ला प्रतिनिधिहरूको भनाइ छ।
अब यहाँ महाधिवेशन प्रतिनिधिको टुङ्गो लगभग लगभग अघिल्लो चरणको लागे पनि पछिल्लो चरणमा त्यो विवाद जस्तो देखिएर नभएको जस्तो मलाई लाग्दछ। यसले एउटा गुट र उपगुटलाई चाहिँ प्रोत्साहन दिने काम गरिरहेको छ। महाधिवेशन समयमै हुनुपर्छ।
महाधिवेशनको सन्दर्भमा 32 वर्षको उमेर हदलाई पनि किटान गरिएको थियो। उमेर हदलाई प्रयोग गरी आफू खुसी नेतृत्व छान्न नपाउने व्यवस्था केही हद रूपमा सही भए पनि केही विद्यार्थीहरूले सही नभएको भन्दै आलोचना पनि गर्दै आएका छन्। लामो समयदेखि हुन नसकेको महाधिवेशनमा सहभागी भई सही नेतृत्व छनौट गर्ने अपेक्षासहित महाधिवेशनमा सहभागी हुन आए पनि संगठनको विवादले निराश बनाएको प्रतिनिधिहरूको भनाइ छ।
नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा हुँदै गर्दा हामीले गर्व गरेका थियौँ। अब नेपाल विद्यार्थी सङ्घ र भातृ संस्थाहरूको निर्वाचन मार्फत नै हामीले हाम्रो चाहिँ समिति चुन्न पाउँछौँ भन्ने हामीलाई विश्वास थियो। तर आज आएर यो षड्यन्त्रपूर्वक तरिकाले तपाईँको भृकुटी मण्डप चाहिँ प्रहरीमय बनाएर प्रहरी परिचालन गरेर विद्यार्थी प्रतिनिधिहरूलाई यहाँबाट अब यो लखेट्ने काम भएको छ। तपाईँको यो अहिलेको सिम्टम हेर्दाखेरि अधिवेशन भाँड्ने खेल नै हो। यो अधिवेशन हामीले भोट हाल्न पाएनौँ।
यहाँ को नेताले को गोजीको मान्छे बनाउने भन्ने बढी चलखेल भएको कारणले चाहिँ अहिले यो महाधिवेशन स्थगित गरिएको छ। यो कुनै पनि हालतमा विद्यार्थीलाई हामी प्रतिनिधि जो बनेर आएका छौँ हामीलाई कुनै पनि हालतमा मान्य हुँदैन। जसरी हुन्छ विधान सम्मत रूपमा, जसरी हुन्छ अधिवेशन विधिवत रूपमा हुनुपर्छ र यदि यो अधिवेशन नभएमा हामी ज्यान दिन पनि तयार छौँ। हामी जसरी पनि यो 11औं महाधिवेशन गर्नलाई भनेर यहाँ काठमाडौँ आएका छौँ, पूर्वबाट आएका छौँ। जुनै पनि हालतमा हामीले भोट हाल्नुपर्छ, विद्यार्थीको नेता विद्यार्थीले छान्न पाउनुपर्छ।
सभापतिको उम्मेद्वारमा 16 जनाले आकांक्षा व्यक्त गर्दै चुनावी मैदानमा उत्रिएका छन्। 3 दिनसम्म चल्ने भनिएको महाधिवेशनमा 24 गते मनोनयन दर्ता, 25 गते मतदान हुने कार्यक्रम रहेको थियो। महाधिवेशनले 129 जना निर्वाचित र 22 जना मनोनित गरी 151 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ भने अध्यक्ष 1, 13 उपाध्यक्ष, 2 महामन्त्री, 16 सहमहामन्त्री र निर्वाचित 1 कोषाध्यक्ष सहित 151 सदस्यीय केन्द्रीय कार्य समिति बनाउन विधान संशोधनको प्रस्ताव पेश गरिने बताइएको छ। क्यामेरा पर्सन देवानन्दका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
एसएलसी नतिजा अक्षराङ्क ग्रेडिङ प्रणालीमा सार्वजनिक भएसँगै अहिले विद्यार्थीको चाप प्राविधिक शिक्षालयतर्फ बढेको छ। प्राविधिक शिक्षाबाट छिट्टै रोजगार पाइने र एसएलसीको अक्षराङ्क प्रणालीबाट मान्यता कम हुने विद्यार्थीको सोचाइले अहिले प्राविधिक शिक्षा रोज्ने विद्यार्थीको संख्यामा वृद्धि भएको हो। जिरी प्राविधिक शिक्षालयको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि गत वर्षको तुलनामा शिक्षालयमा भर्ना हुन आउने विद्यार्थीको चाप ह्वात्तै बढेको पाइन्छ।
जिरी प्राविधिक शिक्षालयमा 18 महिने प्राविधिक एसएलसी तर्फको विद्यार्थी भर्नाका लागि 120 जनाको सिट रहे पनि भर्ना छनौट परीक्षामा 593 जना विद्यार्थीहरू सहभागी भएका थिए। त्यस्तै 3 वर्ष डिप्लोमा तहका लागि 80 जना विद्यार्थीको सिट रहेकोमा 159 जना विद्यार्थीले भर्ना छनौट परीक्षा दिएका हुन्। केही वर्ष अघिसम्म प्राविधिक शिक्षातर्फ विद्यार्थीको ध्यान खासै केन्द्रित हुने गरेको थिएन। प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान र कृषि विज्ञान जस्ता विषयलाई त झन तल्लो स्तरको पढाइ सम्झनेहरू धेरै नै थिए।
तर समय परिवर्तनसँगै उच्च शिक्षा लिएर पनि बेरोजगार भएर बस्नुपर्ने कि त विदेशी भूमिमा पसिनाको सिंचाई गर्न जानुपर्ने बाध्यताले अहिले विद्यार्थीको ध्यान प्राविधिक शिक्षालयले तानेको पाइन्छ। यही वर्षबाट लागू गरिएको विद्यार्थीको फलामे ढोका मानिने एसएलसी परीक्षाको नतिजा ग्रेडिङ प्रणालीमा सार्वजनिक भएसँगै विद्यार्थीहरूको रुचि झनै प्राविधिक शिक्षातर्फ मोडिएको हो। प्राविधिक शिक्षा अध्ययन पश्चात गाउँमा पनि सजिलै रोजगार पाइने भएका कारण प्राविधिक शिक्षा आफ्नो रोजाइमा परेको भर्ना छनौट परीक्षामा सहभागी भएका ओखलढुङ्गाकी छात्रा बताउँछिन्। पहिले एसएलसी परीक्षाका लागि लिइने टेस्ट परीक्षामा अनुत्तीर्णले मात्र पढ्न पाउनेमा अहिले एसएलसीमा फेल नहुने भएपछि सबैले पढ्न पाउने र अध्ययन पश्चात बेरोजगार हुनु नपर्ने भएका कारण विद्यार्थीको चाप प्राविधिक शिक्षालयतर्फ बढेको जिरी प्राविधिक शिक्षालयका शिक्षक केन्द्रीय ज्योति खड्काले बताए।
पहिला प्राविधिक एसएलसीमा थियो, त्यसमा चाहिँ टेस्ट फेलहरूले मात्र पाउँथे र अहिले पछिल्लो समयमा चाहिँ जब यो फेल भन्ने रहेन, टेस्ट फेल भन्ने रहेन, त्यस पछाडि चाहिँ अब विद्यार्थीहरू सबैले भर्ना हुन पाउने भइसकेपछि, एप्लाई गर्न पाउने हुने भइसकेपछि अहिले चाहिँ चाप एकदमै बढी छ। र यो आइएससी एजीमा पनि अब प्राविधिक शिक्षा, जेनरल शिक्षाबाट मान्छेहरूले अब जागिर नपाउने अनि त्यस पछाडि धेरै पढ्नुपर्ने लगायत समस्याहरू र प्राविधिक शिक्षामा चाहिँ तुरुन्तै जागिरमा चाहिँ लाग्न सक्ने भएको हुनाले त्यसपछि बढी प्राविधिक शिक्षातिर आकर्षित भएको एउटा पाटो हो।
जिरी प्राविधिक शिक्षामा प्राविधिक एसएलसी अध्ययन गर्न ई ग्रेडसम्म उत्तीर्ण भएको विद्यार्थीले सजिलै भर्ना हुन पाउँछन्। अध्ययनका लागि शुल्क पनि कम लाग्ने र अध्ययन पश्चात प्राविधिक सिपको सदुपयोग गरी बेरोजगार पनि बस्नु नपर्ने जस्ता कारणले गर्दा विद्यार्थीहरूको रोजाइमा अहिले प्राविधिक शिक्षा पर्ने गरेको जिरी प्राविधिक शिक्षालय प्रमुख विष्णुहरि अधिकारी बताउँछन्।
अहिलेको चाहिँ अब शिक्षा नीति अनुसार पनि एसएलसीमा सबै ई ग्रेडसम्म ल्याउनेले चाहिँ अब यहाँ चाहिँ एप्लाई गर्न पाउने छ। एसएलसी लेभललाई फी भनेको एकदम नोमिनल फी छ। यो सञ्चालन समितिबाट निर्णय गरेर तोकेको फी हुन्छ। सरकारी रेट भएको हुनाले गरिबका छोराछोरीहरू पढुन् भन्ने दृष्टिकोणले यहाँ चाहिँ फी चाहिँ नोमिनल छ।
जिरी प्राविधिक शिक्षालयको विद्यार्थी भर्ना कार्यक्रम अन्तर्गत 3 वर्ष डिप्लोमा तहको बाली विज्ञान र पशु विज्ञान विषयमा 80 जनाको कोटाका लागि 159 जना विद्यार्थीहरू भर्ना छनौट परीक्षामा सहभागी भए। त्यस्तै प्राविधिक एसएलसी तर्फको 18 महिने सिभिल ओभरसियर, अनमी र कृषि जेटिएतर्फ 120 जनाको कोटामा 593 जना विद्यार्थीहरू सहभागी भएका छन्। यही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि गत वर्षको तुलनामा विद्यार्थीहरूको ध्यान अहिले प्राविधिक शिक्षातर्फ मोडिएको छ। ABC reporter Chandra Khadka, Jiri, Dolakha.
हस्त शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.